सम्मेलनलाई सम्बोधन गर्दै राष्ट्रपति यमिनले आपसी विश्वास नभइकन व्यापार बढ्न नसक्ने र यसका लागि नवीनतम प्रविधि र सही नेतृत्व आवश्यक हुने बताए। यस क्षेत्रका एक चौथाइ जनताको विश्व रंगमञ्चमा आवाज पुग्न नसकेको भन्दै उनले सार्क क्षेत्रको आवाजलाई विद्यमान परिस्थिति अनुकूल मुखरित गरिनुपर्नेमा जोड दिए। समुद्री सतहको देशबाट विश्वकै सर्वोच्च शिखर सगरमाथा भएको देश आउन पाएकोमा खुसी भएको भन्दै उनले जलवायु परिवर्तनका कारण मालदिप्स लगायत यस क्षेत्रमा परेको असर न्यूनीकरणका लागि साझा प्रयास आवश्यक पर्ने बताए।
We listened to the often heard saying that SAARC was very efficient in having meetings regarding every aspect of South Asia, but less effective in delivery than perhaps we had hoped to be. We wanted SAARC to move towards regional resilience, to make SAARC an organization that gives the people of this region a collective and common identity, one that made South Asians proud. I congratulate you, the member states, and the ever so diligent Secretariat on delivering reforms that are necessary and imperative.
राष्ट्रपति यमिनले विभिन्न सम्भावना भएर पनि गरिबीले व्याप्त यस क्षेत्रको विकासमा विद्यमान सम्पदालाई अधिकतम रूपमा उपयोग गर्नुपर्नेमा जोड दिए।